पालन पोषण भन्दा नि बुवा मम्मी नभएपछि गाह्रै थियो। अनि हाम्रो बाबाको दुई हजुरबा, हाम्रो हजुरबाबाको दुईवटा फ्यामिली हुनुहुँदछ। मलाई हजुरआमाले हुर्काउनु भएको। कहिले खान्थेँ, कहिले खाने थिइनँ, कहिले गाउँमा, कहिले के कहिले के गरेर बस्थेँ। अनि धेरै निम्न थिएँ।
9 वर्षको उमेरमा अर्को ठूलो वज्रपात आइलाग्यो। साथीहरूसँग खेल्ने क्रममा बिरौलाको पातले आँखामा घोच्यो। गरिबी र अभावका कारण समयमै उपचार हुन सकेन र उनको आँखामा फुलो परेर सदाका लागि दृष्टि गुम्यो। अब सीतासँग गुमाउनका लागि बाँकी केही छैन।
अरे मेरो मम्मी पानी लिन जानुभएको थियो अरे। पानी लिन जाने बेला दिदीले धान सक्नुभयो या सक्नु भएन, बिचमा ऐनो हुन्थ्यो अरे। अनि आगोमा परेर दुवै खुट्टा जलेका छन्, कृत्रिम खुट्टामा हिँड्नुपर्छ। अनि 6 वर्षको हुँदा, 6 महिनाको हुँदा आगोमा खुट्टा जल्यो, 6 वर्षको हुँदा बाबा बित्नुभयो। मैले बाबा कस्तो हुनुहुन्छ थाहा थिएन। अनि मम्मी पनि 7 वर्षको हुँदा बित्नुभएको हो रे, थाहा छैन। 9 वर्षको हुँदा आँखा बिग्रियो।
आमा बुबाको देहावसानपछि हजुरआमाको संरक्षणमा उनी हुर्किइन्, तर